तुलसीपुर उपमहानगरपालिकाको तेस्रो अधिवेशन पार्टीको र यो उपमहानगरपालिकामा आयोजित यो विशाल र भव्य खबरदारी सभाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका उपाध्यक्ष पूर्व सभामुख कमरेड कृष्णबहादुर महरा, यस प्रदेशका इन्चार्ज तथा केन्द्रीय पदाधिकारी कमरेड बलदेव र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू।
प्रचण्ड, पुष्पकमल प्रचण्ड यति बेला कीर्तिपुरको अरुणीको मैदानमा आउँदै हुनुहुन्छ र यस सभालाई आज भव्य रूपमा सफल बनाउनका लागि यति बेला थुप्रै झाँकीहरू देखिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ थुप्रै ठाउँ ठाउँबाट यति बेला झाँकीहरू आइरहेको अवस्था छ।
र यो आन्दोलनमा उत्साहपूर्वक हामी सहभागी भएका छौँ। यो सगरमाथाको देशबाट क्रान्तिका नायक हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले समाजवादी आन्दोलनको आधारस्तम्भ खडा गर्नुहुनेछ भन्ने कुरा तपाईँहरू समक्ष कुरा राख्दै हामी कमरेड अध्यक्ष प्रचण्डकै यो माथि स्टेजमा नआएर तपाईँ कलाकारहरूले तलैबाट प्रस्तुति देखाइदिनुहुनेछ भन्ने कुरा आशा गर्दै स्वयंसेवक साथीहरूलाई यो झाँकी र जुलुसलाई व्यवस्थित गरिदिनु हुन र यो सुरक्षा व्यवस्थालाई कडा रूपमा
यति बेला दर्शक महानुभावहरू, यति बेला हामी दाङको तुलसीपुरमा छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेपाल सरकारका पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल, यसै गरी कृष्णबहादुर महरा, यसै गरी सन्त रेखा शर्मा यति बेला हामीले देखिरहेका छौँ।
ध्यान पुर्याइदिन हुन म हार्दिक अनुरोध गर्दै स्वयंसेवक साथीहरूले विशेष ध्यान दिनुहुनेछ र आफ्नो प्रस्तुति तलै देखाइदिनु हुनेछ भन्ने कुरा तपाईँहरू समक्ष राख्दै साथीहरूले
यो तुलसीपुरको जुन तुलसीपुर नगर अधिवेशन तथा जिल्ला स्तरीय खबरदारी सभा अरुणीको मैदान तुलसीपुर माघ 11 गते 2081 मा यति बेला भव्य रूपमा भइरहेको छ। हाम्रो माझमा यति बेला सभा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ।
पार्टी अध्यक्ष मोहन थापालाई म सभाको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आज नायक नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजारौँ जनको भावना छ तिम्रै प्रचण्ड हातमा, नखानु हरेस प्रचण्ड छ जनता तिम्रै साथ। हो कि होइन? हजारौँ जनको भावना छ तिम्रै प्रचण्ड हातमा, नखानु हरेस प्रचण्ड छ जनता तिम्रै साथमा। जनताको भारी बोकेर बड अघि छाती ठोकेर, जनताको भारी बोकेर बड अघि छाती ठोकेर, डोर्याउ सबलाई साथमा बाटो समाजवादमा हो। अब भने म अगाडि बढ्छु है। यहाँनिर बहिनी हजुरको एकैछिन यो सल दिनु न है त। हजुर सबै बस्दिनु भयो यतातिर है। कोही पनि मैले अघि नाम राखेको थिएँ यता त दिदी बहिनीहरूको अनु, यतापट्टिको शासन है, यतापट्टिको शासन अनुशासनमा बस्नु होला, अनुशासन आउनु भएको छ। बहिनी एकैछिन म यो समातिदिनु न है। यो झन्कार बुढा मगर नसम्झिनु होला है, गाउन लागेको छ अहिले। यो चाहिँ तुलसीपुरकै जनसमुदाय है भाइ, जाऊ एक नम्बरमा है त। यो भ्रष्टाचार सम्बन्धी भाग अहिले के खबरदारी सभा भएको हुनाले भ्रष्टाचारीहरूको निमित्त गीत तपाईँहरूकै तुलसीपुरवासीले गाउँदै हुनुहुन्छ, सुन्नु होला है त। ल है, यगुरैमा आइजाउँछु है, यगुरै यगुरै। आमाको छाती लुच्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो, आमाको छाती लुच्नेहरू हो। ले कान्छाले होसियाले, ले कान्छाले मुखन हतौडाले, तिनका कुच्चाइदिन्छु टाउको देश हो र तिनका बाउको, तिनका कुच्चाइदिन्छु टाउको देश हो र तिनका बाउको। ए भ्रष्टाचारी काजल तस्करी, ए भ्रष्टाचारी काजल तस्करी, धेरै भो मन परी, धेरै भो मन परी हो कि होइन? भ्रष्टाचारी माटोक्नेलाई पाल्नु पर्ने हामी, राम्रो गर्ने कुलमान जस्ता फाल्नु पर्ने हामी, देश लुटी खान पल्का तेरी झेलका राँडो, नालायक कुपुत्रले पारे देशलाई घाँडो, आफ्नै देशका नागरिकलाई शरणार्थी बनाउने, आफ्नै देशका नागरिकलाई शरणार्थी बनाउने, गिरी बन्दुक टिकापुरमा ठसठसी गनाउने, यही देशमा बाँच्याउँछन्, यही देशमा हाँस्याउँछन्, यही देशमा बाँच्याउँछन्, यही देशमा हाँस्याउँछन्। वैले कान्छाले मुकुन खुकुरीले, ले कान्छाले मुकुन खुकुरीले, तिनका छप्काइदिन्छु टाउको देश हो र तिनका बाउको, तिनका छप्काइदिन्छु टाउको देश हो र तिनका बाउको। आमाको छाती लुच्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो, आमाको छाती लुच्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो। खबरदार, सबले मुठी उठाएर खबरदार। गाउँदेखि सहरसम्म भ्रष्ट भ्रष्ट मिले, 33 किलो शुद्ध अरे खै त कसले निले, वाइट बदी र ओम्नी के हो त्यहाँ पनि भो रजाई, खेद्नु पर्ने पटमुर्गलाई विभेदमा बजाई, जताततै भ्रष्टै भ्रष्ट पार्दैछन् कोही प्रश्न। यो बजती खाडीतिर कसले होला बोल्ने, यो बजती खाडीतिर कसले होला बोल्ने, कहिले होला घुची घुची अरिङ्गाल चाहिँ पोल्ने। यही देशमा बाँच्या छन्, यही देशमा हाँस्या छन्, यही देशमा बाँच्या छन्, यही देशमा हाँस्या छन्। ले कान्छीले मकन खुकुरीले, के बहिनी, धन्यवाद तपाईँले। ल एकदम छिटो तातिराख्नु भएको छ। हाम्रो काम तताउने हो, उहाँले चाहिँ यहाँको पार्टीको जिम्मा है। माओवादी यो यस्तो पार्टी हो जो जनताको असली साथी हो। माओवादी यो यस्तो पार्टी हो जो जनताको असली साथी हो। रातो फुल फुलाउन माटोमा जुटौँ सबै समाजवादको बाटो। उठाउन सबै रातो फुल फुलाउन माटोमा जुटौँ सबै समाजवादको बाटोमा। आज धुलो उठ्नुपर्छ तुलसीपुरमा। धन्यवाद धन्यवाद सबैजनालाई। तपाईँहरू यसरी उठिदिनुहुन्छ र म धेरै उठ्छु। सबैलाई धन्यवाद धन्यवाद। सबै बसिदिनुहोस् फेरि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। तुलसीपुर उपमहानगरपालिकाको तेस्रो अधिवेशन पार्टीको र यो उपमहानगरपालिकामा आयोजित यो विशाल र भव्य खबरदारी सभाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका उपाध्यक्ष पूर्व सभामुख कमरेड कृष्णबहादुर महरा, यस प्रदेशका इन्चार्ज तथा केन्द्रीय पदाधिकारी कमरेड बलदेव र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र मेरो आफ्नो तर्फबाट लाल सलाम भन्न चाहन्छु, स्वीकार्नुहोस् लाल सलाम। मैले तपाईहरुको अगाडि देशको बारेमा केही राख्दै गर्दा या राजनीतिको बारेमा अहिलेको स्थितिबारे केही कुरा राख्दै गर्दा सबभन्दा पहिला त म दाङ जिल्ला पार्टी, तुलसीपुर उपमहानगरपालिकाको पार्टी, यहाँका जनप्रतिनिधिहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले निकै छोटो समयमा यो विशाल र भव्य सभाको आयोजना गर्नुभएको छ र तपाईँ आदरणीय जनसमुदाय यहाँ उपस्थित सबैलाई पनि म हार्दिक बधाई र धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरू बडो उत्साहको साथ केही अपेक्षा र केही सपना बोकेर यो प्राङ्गणमा तपाईँहरू उपस्थित हुनुभएको छ। म ती तमाम महान शहीदका आदरणीय परिवारजनहरू, हाम्रा बेपत्ता योद्धाका सबै आदरणीय परिवारजनहरू, घाइते अपाङ्ग कमरेडहरू र उनका परिवारजनहरूलाई पनि पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो पटक मेरो पश्चिमतिरको भ्रमण हिजो म सुर्खेत हुँदै नेपालगञ्ज बाँकेमा पुग्दै गर्दा जनताले बीचबीचमा देखाएको उत्साह, हाम्रो पार्टी र नेतृत्वप्रति प्रदर्शन गरेको विश्वास हाम्रो लागि, मेरो लागि निकै ठुलो ऊर्जा बन्यो। हिजो बाँकेमा पनि हाम्रो पार्टीका कमरेडहरूले मेरो इच्छा अनुसार मैले केन्द्रीय समितिमा पनि भनेको र सार्वजनिक समारोहमा पनि भनेको, मलाई र हाम्रा पार्टीका सबै नेता कार्यकर्ताहरूलाई शहीद परिवारहरूसँग, बेपत्ता योद्धाका परिवारहरूसँग, घाइते अपाङ्गहरूसँग, यो देशका ती सबै उत्पीडित वर्ग समुदाय जसको हक अधिकार र पहिचानको निम्ति हामीले महान जनयुद्धमा त्यति ठुलो बलिदानका कीर्तिमानहरू कायम गर्यौं, ती तमाम महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, मजदुर, किसान, जसको निम्ति हामीले इतिहासमा त्यो असाधारण लडाइँ लड्यौं, उनीहरूसँगै जोडिने र उनीहरूसँग हाम्रो यो बीचमा केही कमजोर, केही लुज हुन गएको सम्बन्धलाई गम्भीर आत्मसमीक्षा सहित अझ गहिरो गरी त्यो उत्पीडित वर्ग समुदायको हक अधिकार र मुक्तिको निम्ति फेरि एउटा नयाँ आन्दोलनमा जाने संकल्प गरेका थियौँ। म खुसी व्यक्त गर्न चाहन्छु र पार्टीका साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। पार्टी केन्द्रको त्यही मर्म र भावना अनुसार, त्यही निर्णय र निष्कर्ष अनुसार हिजो बाँकेमा पनि मलाई शहीद परिवारको घरमा शहीदका आदरणीय परिवारजनसँग अन्तर्क्रिया र संवाद गर्ने, शहीद परिवारसँग बसेरै उहाँहरूकै घरमा उहाँहरूकै तरिकाले खाना खाने, उहाँहरूले जे खानुहुन्छ त्यही बनाउनु भयो। र आज यहाँ दाङमा पनि तुलसीपुरमा आउँदा पनि साथीहरूले मलाई एउटै परिवारका 6 जना शहीदहरू भएको परिवारको घरमा मलाई खाना खुवाउने, त्यहाँ सबै शहीद बेपत्ता योद्धाका परिवारलाई सम्मान गर्ने, उहाँहरूसँग अन्तर्क्रिया संवाद गर्ने, उहाँहरूका दुःख सुखका कुराहरू सुन्ने अवसर जुट्यो। यस अर्थमा म आफूलाई गौरवशाली ठानेको छु र आज यो प्राङ्गणमा, अरण्यको प्राङ्गणमा, योभन्दा अगाडि पनि म गठबन्धनको तर्फबाट एउटा सम्बोधन गर्ने अवसर मलाई प्राप्त थियो। मलाई आउँदै गर्दा थोरै मनमा एउटा संशय थियो, एउटा प्रश्न थियो, सायद त्यति बेला जति जनता उपस्थित थिए त्यति बेला काङ्ग्रेस पनि हाम्रो पनि सबैको उपस्थिति थियो। यो प्राङ्गणमा टेन्ट थियो, मानिसहरूको ठुलै उपस्थिति मानिन्थ्यो। त्योभन्दा त केही कम नै हुने हो कि भन्ने प्रश्न थियो मेरो मनमा। यद्यपि मलाई साथीहरूले, हामीले मेहनत पनि गरेका छौँ, जनतामा उत्साह पनि छ, राम्रै उपस्थिति हुन्छ भनेर ढाडस त दिलाइराख्नु भएकै थियो। खास गरी मलाई तुलसीपुर जानको लागि कर गर्ने यहाँका यसै प्रदेशका माननीय सदस्य धनबहादुर मास्की राजेशले मलाई विश्वास र ढाडस दिलाउँदै हुनुहुन्थ्यो। तैपनि के होला भन्ने त थियो। तपाईहरुले देख्नु भएको छ, म कहिले कञ्चनपुर, कहिले झापा, कहिले रूपन्देही भैरवा, कहिले कहाँ कहिले कहाँ, कहिले सुकुटे सिन्धुपाल्चोक मैले सभाहरूलाई सम्बोधन गर्दै आएको छु र प्रत्येक सभामा निकै राम्रो उपस्थिति र पार्टी प्रवेश गर्नेको एउटा लहर पनि मैले सबैतिर देख्दै आएको पनि छु। तर ती सबैभन्दा आज यस तुलसीपुर उपमहानगरपालिकाको यो प्राङ्गणमा तपाईहरुको उपस्थिति सबैभन्दा ठुलो छ, विशाल छ, भव्य छ। तपाईहरुलाई फेरि एकचोटि अभिवादन भन्न। तपाईहरुले एकचोटि फेरि के प्रमाणित गर्नुभयो भने राप्ती र दाङ जसले हिजो आधार इलाका, क्रान्तिको आधार इलाका र श्वेत इलाकाको एउटा पुलको काम गर्यो, धेरै कष्टहरू, धेरै जटिलताहरूको सामना गर्यो। त्यो दाङ, त्यो आधार इलाका र श्वेत इलाकाको पुल अहिले पनि जीवन्त छ। अहिले पनि पार्टी र क्रान्तिको पक्षमा, पार्टी लाइन र लिडरसिपको पक्षमा एक ढिक्का छ भन्ने तपाईहरुले साबित गरिदिनु भयो। यो सन्देश आज दाङबाट, तुलसीपुरबाट देशभरि गएको छ। म पार्टीका सबै नेता कार्यकर्ता साथीहरूलाई र तपाई आदरणीय क्रान्तिकारी जनसमुदायलाई फेरि एकचोटि सलाम भन्न चाहन्छु। हामी यहाँ अघि पूर्व वक्ता कमरेडहरूले पनि केही संकेत गरि नै सक्नुभयो। विभिन्न कारणले हामी विगतमा आफ्नो मुद्दाबाट केही विचलित हुने हो कि भन्नेतिर प्रश्न उठेकै थियो। हाम्रो शरीरमा कहीँ न कहीँ धुलो मैलो लागेकै थियो। हामी हाम्रो वर्ग, हाम्रो समुदाय हिजो जनयुद्धमा र जनआन्दोलनमा हाम्रो सुरक्षाको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने ती महान शहीद र तिनका परिवारजनहरू आफू भोकै रहेर पनि हामीलाई खाना खुवाउने, आफू ठन्डीमा बाहिर सुरक्षाको निम्ति खटिएर हामीलाई सुरक्षित निद्रा आउने वातावरण बनाउने जनसमुदायसँगको हाम्रो सम्बन्ध अलिकति कटेकै थियो। हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइते अपाङ्गसँग हाम्रो केही न केही सम्बन्ध कमजोर भएकै थियो र हाम्रा मुद्दाहरू चाहे ती महिलाहरूका विशेष अधिकारको मुद्दा होस् या दलितहरूलाई विशेष अधिकारको मुद्दा होस् या मुस्लिमहरूको निम्ति विशेष अधिकारको मुद्दा होस् या सबैलाई समावेशी समानुपातिक प्रतिनिधित्वसँग सम्बन्धित मुद्दा होस् या हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि अब यसको स्थायित्वको लागि र देशको विकासलाई सुनिश्चित गर्नको लागि, देशको आर्थिक विकास र समृद्धिको यात्रालाई नयाँ गति दिनको लागि पुरानो प्रकारको संसदीय प्रणालीबाट सम्भव छैन। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामीले भनेका थियौँ। हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गरेका थियौँ। ती मुद्दालाई हामीले संविधान सभामा थाती राखेका थियौँ। यो सबै कारणले कता कता माओवादी पार्टी आफ्नो खुट्टामा उभिन नसक्ने बनेको हो कि के हो भन्ने प्रश्न जनताको मनमा पनि अलिअलि पैदा भयो। हाम्रा शहीद बेपत्ता योद्धा परिवारका मनमा पनि त्यति ठुलो हाम्रा परिवारका सदस्यहरूले बलिदान गरे, त्यो बलिदानको औचित्य र सार्थकता थियो कि थिएन भन्ने प्रश्न पनि उठेको हामीले देख्यौँ। र प्रतिक्रियावादीहरूले भन्न थाले माओवादी विभाजित भयो, विभिन्न समूहमा विभाजित भयो, माओवादी पार्टी आफ्नै खुट्टामा उभिन नसक्ने भयो अब र माओवादीको भविष्य छैन भन्ने कुप्रचारहरू पनि निकै धेरै गरियो। मलाई लाग्छ तपाईँ दाङवासी दिदीबहिनी दाजुभाइहरूले, तपाईँ यहाँ उपस्थित सबै शहीद परिवार र बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, हिजो जनमुक्ति सेनाका योद्धाहरू या जेल नेलको यातना भोगेर अगाडि आएका साथीहरू सबैको मनमा पनि चिसो पस्दै गएको थियो। म अहिले धेरै लामो व्याख्या गर्दिनँ आदरणीय जनसमुदाय, तर मैले आज तपाईँहरूको अगाडि केही कुरा, केही अपिल, केही समीक्षा मैले गर्नु नै छ। यो सबै भएपछि म जसले जनयुद्धको सम्पूर्ण तयारीको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो, म जसले जनयुद्धलाई शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा रूपान्तरणको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो, मलाई जसले संविधान सभाबाट यो देशका उत्पीडित वर्ग समुदायलाई केही न केही अधिकार, केही न केही पहिचान र केही न केही प्रतिनिधित्व सुनिश्चित गर्ने प्रक्रियाको नेतृत्वको अवसर प्राप्त गर्यो र जसले नयाँ संविधान कार्यान्वयन गर्दै राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, देशका सबै वर्ग समुदायलाई नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रियामा अगाडि बढाउने, मैले अहिले व्याख्या गर्न समय पुग्दैन। तराई, मधेस, पहाड, हिमाल सबैलाई जोडेर यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचन प्रक्रियातिर अगाडि बढाउने नेतृत्वको अवसर पनि मलाई इतिहासले र तपाईँ महान नेपाली जनताले प्रदान गर्नुभयो। मैले यस बीचमा पार्टीको तर्फबाट हुन गएका कमी कहाँनिर हो, हाम्रो जनतासँगको सम्बन्ध जो प्रगाढ थियो हिजो युद्ध र क्रान्तिको बेलामा, हिजो आन्दोलनको बेलामा, र आज किन कमजोर भइराखेको छ भन्ने कुराको गम्भीर आत्मसमीक्षा मैले र मेरो पार्टीले यस बीचमा गर्यो र त्यो आत्मसमीक्षाको आधारमा नै तेस्रो पटक मैले सरकारको नेतृत्वको अवसर पाउने बित्तिकै मैले विगतका कमीहरू सच्याउँदै राष्ट्रको पक्षमा, जनताको पक्षमा, हाम्रा ती महान जनता जसले यति युगान्तकारी एउटा ऐतिहासिक परिवर्तनमा माओवादी पार्टीलाई, माओवादी केन्द्रलाई र प्रचण्ड नेतृत्वको पहल कदमीलाई साथ दियो, त्यो जनतासँग जोडिने कुरामा 64 को निर्वाचनमा अत्यधिक मत दिएर देशकै सबभन्दा शक्तिशाली पार्टी माओवादीलाई बनाउने ती महान जनतासँग जोडिने उपाय र आफ्ना कमजोरीहरूको समीक्षा गरेर त्यसलाई सच्याउने सङ्कल्प आवश्यक छ भन्ने पार्टीले ठान्यो। मैले त्यो महसुस गरेँ र तेस्रो पटक प्रधानमन्त्री हुने बित्तिकै मैले तपाईँ जनतासँग, देशभरिका सबै उत्पीडित वर्ग समुदायसँग फेरि एकचोटि दह्रोसँग सम्बन्ध गाँस्ने, फेरि उहाँहरूसँग जोडिने सङ्कल्प गरेर नै मैले भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेडेकै हो। मैले सुशासनको पक्षमा नेपालको इतिहासमा नै एउटा नयाँ रेकर्ड बनाउने गरी के राजनीतिक पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, राज्यको जमिन व्यक्तिको नाममा लैजाने सबै भ्रष्टहरू, करोडौं र अरबौंको कमिसन र बिचौलियाबाट चलखेल गर्ने सबै बिचौलियाहरूका सेटिङहरूका विरुद्ध मैले एउटा अभियान सुरु गरेकै हो। आदरणीय जनसमुदाय, तपाई दाङवासी जनसमुदायसँग मैले आज कमजोरीको पनि समीक्षा गर्नु छ, म गर्दैछु र हामीले गरेका सङ्कल्प र नयाँ निर्णयको बारेमा पनि मैले तपाईहरूलाई बताउनु छ, म बताउँदैछु। र त्यो सङ्कल्प गरेपछि चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, त्यसमा भएको धाँधली र भ्रष्टाचारको कुरा होस्, चाहे ललिता निवासको कुरा होस्, चाहे ओम्नीको कुरा होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे भूमाफियाको कुरा होस्, चाहे बिचौलिया र सेटिङ गरेर यो देशलाई बर्बाद पार्ने केही मुठीभर बिचौलिया तत्त्वहरूका सेटिङका कुरा हुन्, तिनलाई भत्काउने आँट मैले गरेँ। यो आँट तपाईहरूप्रतिको विश्वास, जनताप्रतिको भरोसा, महान शहीद र बेपत्ता योद्धाहरूको बलिदानप्रतिको समर्पण र यसको समीक्षाबाट पैदा भएको थियो। र तपाईहरूलाई थाहा छ, त्यो अभियान अगाडि बढ्दै जाँदा निराशा र असन्तुष्टिको एउटा भुमरीतिर फस्दै गएको नेपाल बिस्तारै आशा केही हुन्छ कि भन्ने भरोसातिर फर्कियो। जनतामा आखिर माओवादी पार्टी र माओवादी नेतृत्वको सरकार जनताको पक्षमा केही गर्न खोज्दैछ भन्ने तपाईहरूलाई कहीँ न कहीँ मनमा लाग्दै गएको आभास, अनुभूति मलाई पनि भयो र म अझ उत्साहित हुँदै त्यो अभियानमा अगाडि बढेँ। तपाईहरूलाई थाहा छ, लाखौं नेपाली युवाहरू वर्षौंदेखि बा आमा दुईटै नेपाली नागरिक छन्। दुईटै नेपाली नागरिक आमा बाउका छोरा छोरीले नागरिकता नपाउने विडम्बना नेपालमा भएर ती लाखौं जागिर खानबाट वञ्चित, विदेश जानबाट वञ्चित, पासपोर्ट पाउनबाट वञ्चित हुने जो भयानक स्थिति थियो, त्यसको मैले कठोरताका साथ, दृढताको साथ क्याबिनेटबाट डिसिजन गरेर त्यो समस्याको समाधान गरेँ। तपाईहरूलाई थाहा छ, मिटर ब्याज पीडित खास गरी तराई मधेसमा एउटा विकराल समस्याको रूपमा, एउटा सामन्ती युगको अवशेषका रूपमा कसरी त्यहाँका जमिनदारहरूले, पीडकहरूले गरिब किसानहरूलाई, मजदुरहरूलाई चुसेका छन् भन्ने कुराको उदाहरण थियो। त्यसका विरुद्ध ऐन बनाउने र मिटर ब्याज पीडितहरूलाई न्याय दिने प्रक्रियाको सुरुवात गरियो। तपाईहरूलाई थाहा छ, विदेशमा गएका लाखौं नेपाली युवाहरू जो नेपालमा रोजगारीको अभावमा, यहाँ विकास निर्माणको गतिको अभावमा विदेश जान बाध्य बनाइएका छन्, ती युवाहरूको पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय पनि मैले गराएँ। तपाईहरूलाई कतिको सम्झना छ, अहिले झन्डै 6 लाख नेपाली युवाहरू जो विदेशमा छन् ती सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र आउने दिनमा तिनका छोराछोरीहरूको भविष्य सुनिश्चित गरिएको छ र ती विदेश गएका नेपाली युवाहरूमा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा जन्मिएको छ। माओवादीको नेतृत्वको सरकार हाम्रो पक्षमा काम गर्दैछ भन्ने विदेशमा जाने युवाहरूलाई पनि लाग्दै गयो, लाग्दै जान थाल्यो। चाहे बिमाको कुरा होस्, चाहे विदेशमा रहेका नेपालीहरूको नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, सायद तपाईँहरूले सम्झिनु भएको होला, पहिलोचोटि मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नेपालीहरूलाई, प्रवासी नेपालीहरूलाई नागरिकता दिने प्रक्रियाको सुरुवात गरे। एनआरएनका दुईटा अध्यक्षहरूलाई नागरिकता वितरण गरेर एउटा ऐतिहासिक प्रक्रियाको सुरुवात पनि भयो। यो सबैले र अनि अन्तिममा मैले निर्वाचन आयोगलाई विदेशमा प्रवासमा रहेका नेपाली युवा युवतीहरूलाई पनि, युवकहरूलाई मतदानको अधिकार दिनुपर्दछ, किनकि लाखौं नेपालीहरू अहिले विदेशमा रोजगारीमा छन् भने तिनीहरू नेपाल आएर मतदान गर्ने सम्भावना एकदम कम हुन्छ। त्यसकारण जुन देशमा छन् त्यही देशमा अनलाइनको माध्यमबाट या अहिलेको प्रविधि प्रयोग गरेर भोटिङ गर्ने व्यवस्थाको लागि निर्वाचन आयोगलाई सर्वे गर्न आवश्यक छ भने तपाईहरूले सम्झिनु भएको होला या तपाईहरूले थाहा पाउनु भएको होला। निर्वाचन आयोगका अध्यक्ष दिनेश थपलिया विदेशमा गएर निर्वाचन प्रक्रियामा विदेशमा रहेका नेपालीहरूलाई समाहित गर्ने रोस्टमबाट कि यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे, गर्न गरे। त्यो लोकतन्त्रको मर्म भावना त विपरीत थियो नै। र त्यो बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा, त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो। मैले तपाईँहरूले यहाँ अघि साथीहरूले राख्नु पनि भयो, मैले सुशासनको पक्षमा कुरा गर्दै गर्दा मैले अनुसन्धानकर्ता एजेन्सीहरू सेक्युरिटीका सिआइबी लगायत सबै अनुसन्धानकर्ताहरूलाई भनेको थिएँ, यदि अनुसन्धान गर्दा व्यथिति गर्नेमा प्रचण्ड नै देखिन्छ भने त्यसलाई पनि नछोड्नुहोस्। म हिम्मतका साथ तपाईँहरूलाई भन्छु, आँट गर्नुहोस्। सायद नेपालको इतिहासमा म नै पहिलो प्रधानमन्त्री हो जसले मेरै विरुद्ध पनि केही उजुरी छन्, अनुसन्धान गर्न पर्यो भने आँट गर्नुहोस् भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रहरीलाई निर्देशन गर्ने पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। आदरणीय जनसमुदाय, अनेक षड्यन्त्र अहिले गरिँदैछ तर कहीँ कतै भेटिनेवाला छैन। जब हामी नेपालमा भन्छौँ नि, नबिराउनु नडराउनु, मैले प्रतिनिधि सभाको हलबाट दृढताको साथ प्रतिक्रियावादी जाली फटाहरूलाई चुनौती दिएको छु र म नेपाली जनतासँग मिलेर तिनीहरूको चाहिँ व्यथिति र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ आन्दोलन सृष्टि गरेर आउँछु भनेर जसरी मैले चुनौती दिएको छु, त्यो नबिराउनु नडराउनुकै परिणाम हो। आफूले बिराएको छैन भने डराउनु पर्ने कुनै कारण छैन। उनीहरूले भनेर देखाउनु त अघि साथीहरूले भने जस्तो त्यो सम्भव छैन, त्यो सम्भवै छैन। म पत्रकार साथीहरूलाई पनि यो कुरा गम्भीर रूपले तपाईँहरूले नै विचार गर्नुपर्ने हुन्छ। देशलाई यिनीहरूले खाडलतिर लाँदैछन्, बेतीतिर लाँदैछन्। मैले सदनबाट जे भनेको थिएँ त्यही कुरा आज जसले यो देशमा 16, 15, 18 घन्टाको लोड सेडिङबाट हाम्रा विद्यार्थी, व्यवसायी, किसान सबै आतङ्कित भएको थियो, त्यो स्थितिबाट मुक्त गर्न।
मैले नियुक्त गरेका कुलमान घिसिङ जो घाटामा गएको विद्युत प्राधिकरणलाई अहिले झन्डै 50 अरब नाफामा लगेको छ, लोड सेडिङको आतंकबाट देशलाई मुक्त गरेर उज्यालो बनाएको छ। मैले आफू प्रधानमन्त्रीको हैसियतले जनार्दन शर्मालाई ऊर्जा मन्त्री बनाएर कुलमान घिसिङलाई मैले नै चाहिँ प्राधिकरणको एमडी नियुक्ति गरेपछि नयाँ इतिहास बनेको हो। अहिले तपाईँ हेर्नुभयो भने त्यही नाफामा गएको विद्युत प्राधिकरण, त्यही लोड सेडिङ मुक्त गर्ने कर्मचारीका विरुद्ध यो सरकार हात धोएर लागेको छ, लुछेको छ, चिथोरेको छ, कोपरेको छ, आतङ्कित पार्न खोजेको छ, भगाउन खोजेको छ। यो नेपाली जनताको टाउकोमा गिर खेलेको नभए के हो त? आदरणीय जनसमुदाय, योभन्दा घृणास्पद कुरा, योभन्दा लाजमर्दो कुरा केही हुन्छ? अनि अरबौं बक्यौता तिर्नुपर्ने चाहिँ पुँजीपतिहरूको बक्यौता तिर्नबाट रोक्न लगाउने र अनि सामान्य जनतालाई थोरै बक्यौता बाँकी रह्यो भने कारवाही गर्ने यही सरकार होइन? योभन्दा लाजमर्दो अरू केही हुन सक्छ? अनि संविधान मिचेर, मैले भने यो लोकतन्त्रको मात्रै विरोधी कुरा होइन आदरणीय जनसमुदाय, यो सरकार असंवैधानिक पनि छ। बडो प्रमाणसहित मैले सबैतिर भन्ने गरेको छु, त्यो सदनमा पनि भने, रोस्टमबाट सबैसँग भन्ने गरेको छु। आज म तपाईँ दाङवासी आदरणीय जनसमुदायले नै भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो, यो जनविरोधी गैर कानुनी अवैध सरकार हो। किनभने संविधानमा बडो प्रष्टसँग भइरहेको प्रधानमन्त्रीले विश्वासको मत लिन पाएन सकेन भने अर्को सरकार बन्ने बारेमा त्यहाँ यदि पनि छैन, तर पनि छैन, सिधै 76 को 3 अनुसार सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने छन् भन्ने छ। मैले विश्वासको मत लिने र भोटिङमा लगे प्रतिनिधि सभालाई, मैले जानी बुझी लगेको थिएँ आदरणीय जनसमुदाय। यो गठबन्धन, यो अवैध, अप्राकृतिक, अपारदर्शी गठबन्धनका विरुद्ध एउटा क्षेप्यास्त्र हान्ने उद्देश्यले मैले भोटिङ, मलाई थाहा थियो म 32 सिटको नेता हो, मैले काङ्ग्रेस र एमाले समर्थन नगरेपछि बहुमत पाउँदिनँ भन्ने त क्लियरै थियो नि, तर पनि म भोटिङमा गएँ, किनकि नेपाल राष्ट्र, नेपाली जनता र लोकतन्त्रको हितमा वैधानिक सरकार बनोस् भन्नको निम्ति भोटिङमा गएको थिएँ र बाटो साफ थियो। हुनुपर्थ्यो नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्नुपर्नेमा यी आतङ्कमा परेका नेताहरूले संविधान मिचे। मलाई जहाँसम्म थाहा छ राष्ट्रपति 76-3मै जान चाहनुहुन्थ्यो। मैले भनेको थिएँ राष्ट्रपतिजीलाई प्रधानमन्त्री हुँदै तपाईँले संविधानको रक्षा गर्ने दायित्व पनि हो राष्ट्रपतिको, त्यसकारण तपाईँले संविधानको रक्षा गर्ने कुरामा गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। दाङवासी आदरणीय जनसमुदाय, तपाईँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, अहिलेको राष्ट्रपति बनेकै मेरै कारणले, माओवादी केन्द्रकै कारणले राष्ट्रपति बन्नु भएको हो। माओवादी केन्द्र हुँदैन थियो भने रामचन्द्र पौडेलजी राष्ट्रपति बन्न सम्भवै थिएन। त्यो नाताले पनि मलाई विश्वास थियो राष्ट्रपतिजी प्रधानमन्त्रीको अनुरोधप्रति पोजिटिभ हुनुहुन्छ। उहाँले भन्नु पनि भएको थियो, ढुक्क रहनु, म संविधान मिचिन दिन्न भन्नुभएको थियो मलाई। तर काङ्ग्रेस र एमाले, मैले सुनेको, राष्ट्रपतिजीले भनेको होइन है यो कुरा, मलाई काङ्ग्रेस र एमालेका नेताहरूले भनेको, उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन, काङ्ग्रेस एमाले गठबन्धन बन्ने भएन। त्यसपछि गएर उहाँहरूले, मैले सुनेको, मलाई काङ्ग्रेस एमालेको नेताले भनेको, उहाँहरूले यदि तपाईँले 76(2) मा जानुभयो र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लगाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय, कतिसम्म ठुलो चलखेल भएको छ देशमा। संविधान मिच्नको लागि, लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गर्नको लागि कति ठुलो षड्यन्त्र गर्छन् मान्छेहरूले भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। मैले जे भनेको छु मैले सत्य भनेको छु तपाईँहरूको अगाडि। त्यसै भएर त सरकार बनेपछि उहाँहरूको ध्यान राम्रा काम गरेका सङ्घ संस्थाका विरुद्ध, राम्रा काम गर्ने मान्छेहरूका विरुद्ध आक्रमण गर्ने, आफ्नो राजनैतिक विरोधीलाई भएका नभएका आरोप लगाएर प्रतिशोध सार्ने, आफ्ना मान्छे छन् भने नाङ्गै देखिएको भ्रष्टाचारलाई पनि बचाउने, बिहानको बेलुका अथवा दिउँसै रात पार्ने गरी बचाउने काम तपाईँहरूले हेरिराख्नु भएको छ नि। मानव तस्करको आरोप लागेका या भ्रष्टाचारको आरोप लागेका थुप्रै मान्छेहरू बच्चा खुलेआम। त्यो तपाईँ हामी लाटा भयौँ भने त हामीलाई त बेचेर खाने भए यी प्रतिक्रियावादीहरू। हामी सचेत हुनै पर्छ, गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, मैले विद्युत प्राधिकरणको कुरा त गरि नै हालेँ। अहिले बडो चाहिँ संयोग भनौँ के भएछ भने म अहिले प्रधानमन्त्री त छैन, माओवादी केन्द्रको नेतृत्वमा खालि 123वटा पालिकाको सरकार छ, सङ्घ र प्रदेशमा त सरकार छैन। तर विपक्षी दलको नेता हुनुको नाताले संवैधानिक परिषदमा मेरो पनि उपस्थिति हुन्छ प्रतिपक्षको नेताको हैसियत। अनि हुन के गएछ भने उपसभामुख प्रतिपक्ष दलको नेता समेत हुँदा र राष्ट्रिय सभाको अध्यक्ष पनि संवैधानिक परिषदको सदस्य हुन्छ। त्यसो हुँदाखेरि के भयो भने 6 जनाको संवैधानिक परिषदमा 3 जना प्रतिपक्षका भइयो हामी, उपसभामुख, प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष। अहिले केपी ओलीजी नेतृत्वको सरकारका 2 जना मात्रै छन्, प्रधानमन्त्री र सभामुख। प्रधान न्यायाधीश प्राय भोटिङमा जानुहुन्न, भोटिङ गरेर बहुमत अल्पमत बनाउनेमा प्रधान न्यायाधीश आउने जाने चलन छैन, सहमति भए मात्रै सहमति गर्ने हो। त्यसो गर्दा संवैधानिक परिषदमा त हाम्रो बहुमत हुन पुगेछ। यो बडो विचित्र छ, तपाईँहरूले त्यतापट्टि ध्यान दिनुभएको छैन होला। हामी बढी भएछौँ। त्यसो भएपछि त एमालेलाई खास गरी केपी ओलीजीलाई राति निद्रा पनि नलाग्ने, दिउँसो भोक पनि नलाग्ने भयो। अनि उहाँले निकाल्नुभयो बहाना, त्यो इन्दिरा राणालाई एउटा टेक्निकल सानो कमजोरीलाई तिलको ताड बनाएर निकाल्नुपर्छ भनेर हस्ताक्षर अभियान सुरु गर्नुभयो। त्यो इन्दिरा राणा जो अनाथ बालबालिकाको रक्षाको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ, बालबच्चाको अधिकारको निम्ति साँच्चै हामी सबैलाई प्रेरणा दिने काम गर्नुभएको छ। उहाँलाई निकाल्न हस्ताक्षर अभियान दुई तिहाई बनाएर निकाल्ने। त्यसो किन गर्न खोजिएछ? संवैधानिक परिषदमा प्रचण्डहरूको बहुमत छ, त्यसलाई अल्पमतमा पार्नको लागि। तर हामीले सदनमा नै आवाज उठायौँ, बाहिर पनि आवाज उठ्यो, जनताले पनि खबरदार गर्यो। स्वयं कङ्ग्रेसभित्रको एउटा ठुलो पक्षले इन्दिरालाई हटाउन हुँदैन भनेपछि उनीहरूको त्यो षड्यन्त्र पनि असफल भयो। जसरी कुलमान घिसिङलाई हटाउने षड्यन्त्र सफल भएको छैन, त्यसै गरी इन्दिरा राणा उपसभामुखलाई हटाउने षड्यन्त्र पनि सफल भएन। त्यसपछि उहाँहरूले अब सबै कुरा नभएपछि र भयानक बाढी पहिरोबाट भएको धनजनको क्षति, त्यति बेला सरकारको लाचारी, नपुंसकता, गैर जिम्मेवार काठमाडौँमै एउटा छतमा भएका नागरिकलाई घन्टौँसम्म गुहार माग्दा पनि बचाउन नसक्ने सरकारको रूपमा बदनाम भयो। त्यहाँ पनि हाम्रो वाइसिएलको एउटा कार्यकर्ताले बिचरा ज्यान एउटा कार्यकर्ता जो त्यही खोलाको तीरमा काम गर्थे, त्यही वाइसिएलको कार्यकर्ताले दुईजनाको ज्यान बचाएर देशमै एउटा रेकर्ड राख्यो। त्यो माओवादी नै थियो। आदरणीय जनसमुदाय, यो सम्झिन लायक छ। तपाईहरुले देख्नुभयो, मैले काठमाडौँ, ललितपुर र भक्तपुरका सबभन्दा बढी बाढी प्रभावित क्षेत्रमा सबभन्दा पहिला पुग्ने नेता मध्ये म नै भएँ। मैले राहत वितरणदेखि उनीहरूका घाउमा मलमपट्टि लगाउने काम गरेँ। अब त्यसपछि सरकारी मान्छे जाँदा मुर्दाबाद र कालो झन्डा र ढुङ्गामुढा हुन थाल्यो। प्रतिपक्षी दलको नेता जाँदा फुल माला अँगालो हालेर रुने कराउने, तपाईँ मात्रै रहेछ हामीलाई माया गर्ने भन्ने मलाई धेरै भावुक बनाउनु भयो काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको जनताले। तपाईँहरूलाई थाहा छ, हिजो जाजरकोट रुकुममा त्यो विनाशकारी भूकम्प जाँदा उज्यालो नहुँदै जाजरकोट पुगेर सबै पीडितहरूका पीडाहरूमा मलम पट्टै लगाउने प्रधानमन्त्री र पर्याप्त समय हुँदा पनि अमेरिकामा नै चाहिँदा नचाहिँदा काममा समय खर्चिने प्रधानमन्त्री नेपाली जनताले तुलना गर्यो। कुन प्रधानमन्त्री जनताको प्रधानमन्त्री हो, कुन प्रधानमन्त्री जनविरोधी प्रधानमन्त्री हो भनेर तुलना गर्ने अवसर पनि भूकम्प र बाढी पहिरोको बेलामा हामीले चालेका कदम र यो सरकारले चालेका कदमबाट जनताले जज गर्यो, जज गरि नै रहेको छ। आज मलाई तपाईहरुले हेर्नुभएको होला, टिभीमा, समाचार पत्रमा, रेडियोमा सुन्नुभएको होला, म आज कञ्चनपुर छु भने भोलि झापा छु, आज रूपन्देही भैरवा छु भने पर्सि सुकुटे सिन्धुपाल्चोकमा छु, आज मोरङको ग्रामखानमा छु भने भोलिपल्ट सुर्खेतमा छु, सुर्खेतबाट फेरि बाँकेमा छु, बाँकेबाट आज तपाईँहरूको अगाडि दाङमा छु। म देशव्यापी अभियानमा गएको छु र मलाई गर्व छ, जहाँ गएको छु जनताको अपार माया, अपार विश्वास। म प्रधानमन्त्री हुँदा बरु यति जनताको माया पाएको थिइनँ, अहिले प्रतिपक्षी दलको नेता हुँदा र जनतासँग जोडिन्छु भनेर सङ्कल्प गर्दा जनताले मलाई जो माया विश्वास दिनुभएको छ, म धेरै उत्साहित भएको छु र आजको तपाईँ दाङवासीहरूको यो भव्य उपस्थितिले पनि मलाई थप ऊर्जा दिएको छ। म यद्यपि 70 कटिसकेको छु, त्यो भनेको जीवनको उत्तरार्ध नै हो, तर फेरि पनि मैले केही काम अझै गरेर मात्रै जानुपर्छ भन्ने सङ्कल्प लिएको छु मैले। तपाईहरुले देख्नु भएको छ, ती सबै सङ्कल्पको परिणाम अहिले देशैभरि माओवादी प्रवेश गर्ने एउटा लहर छ। 77 जिल्लाबाट म अलिअलि कहिलेकाहीँ अप्ठ्यारोमा नै पर्छु, जता कतैबाट तपाईँ आइदिन पर्यो। हाम्रोमा 1000 एमालेबाट पार्टी प्रवेश गर्ने तयारी भयो। अर्को ठाउँमा भन्ने आउँछ एउटा सिँगै पार्टी माओवादीमा आउने भयो, तपाईँ आइदिन पर्यो। ठुला ठुला नेताहरू पार्टी प्रवेश गर्ने तयारी छ। आज यहाँ आउँदै गर्दा पनि हाम्रो बलदेवजीले मलाई सुनाउनु भयो, एउटा नेता चाहिँ अब जोडिन खोज्नु भएको छ, तपाईँले एकचोटि भेट दिन पर्यो। यो सबैतिर भएको छ। हामी केन्द्रीय समितिको बैठक बस्यौँ अहिले भर्खरै। कमरेड अपारले अलिकति राख्नुभयो केन्द्रीय समितिको बैठकको बारेमा। हामीले केन्द्रीय समितिको बैठकमा हामीले पार्टीलाई एकताबद्ध गर्न धेरै मेहनत गर्यौँ, पार्टीलाई समाजवादी दिशातिर फर्काउन धेरै मेहनत गर्यौँ, पार्टीमा मत मतान्तरहरूको व्यवस्थापन गर्न धेरै मेहनत गर्यौँ र हामीले बैठकलाई एउटा ऐतिहासिक बैठकका रूपमा सम्पन्न गर्यौँ। त्यति नै बेला सरकारको नेतृत्व गर्ने एमालेको नै बैठक थियो, त्यहाँ चाहिँ कारवाही रुवाबासी भित्रभित्रै उकुस मुकुस निरङ्कुशता, भीमराव कारवाहीमा, बिन्दा पाण्डे कारवाहीमा, उषा किरण कारवाहीमा उहाँहरूले हामी अन्यायमा पर्यौँ भनेर बढी बोल्यो भने अझ कारवाही गर्छु भनेर केपी ओलीले भनेको तपाईँहरूले सुन्नुभएकै छ। भने दुईटा बैठक, दुईटा प्रवृत्ति, एउटा जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, अर्को त्यसको पनि मलाई लाग्छ तपाईहरुले पनि जज गरिराख्नु भएकै होला, कुन पार्टी साँच्चै जनवादी लोकतान्त्रिक छ, कुन पार्टी निरङ्कुशतावादी र प्रतिक्रियावादी छ भन्ने कुरा पनि तपाईहरुले हेरिराख्नु भएकै होला। अब म अन्त्यतिर आएँ, मैले लामै तपाईहरुलाई कुराहरू सुनाउने कोसिस गरेँ। अन्त्यमा म यो पटक देशभरि तपाईहरुसँग अपिल गर्न र अनुरोध गर्न आएको छु। हामीले गरेका गल्ती कमजोरी सच्याउने सङ्कल्प मैले भनि नै सकेँ। अब तपाई जनसमुदाय जो 64मा हामीलाई मत दिनुभएको थियो र तपाईका छोराछोरीहरू जो 64मा मतदानको उमेर भएको थिएन ती सबैसँग र ती तमाम नेपाली जनताहरूसँग हामीले अहिले महिलाको लागि 50% प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। हामीले दलितको निम्ति विशेष प्रतिनिधित्वको कुरा गरेका छौँ। हामीले आदिवासी जनजाति सबैको निम्ति थप अधिकारको कुरा गरेका छौँ हामीले। भने अब हामी तपाईहरूसँग अनुरोध छ, तपाईहरूसँग आग्रह छ, हामीले हाम्रो गल्ती सच्याउँछौँ, तपाईहरूले पनि आफ्ना छोराछोरीहरूले हिजो अलिकति गल्ती गरे पनि आफ्नै छोराछोरी त हुने बिचरा भनेर तपाईहरूले एकचोटि 64 जस्तो माया गरिदिनु भयो भने 84मा हामी बहुमतमा आउनेछौँ र त्यो बहुमतले यो देशबाट भ्रष्टाचारको जरा किला उठेर फाल्नेछ। त्यो बहुमतले यो देशमा सामाजिक विभेदको पुरै अन्त्य गर्नेछ र यो देशलाई आर्थिक विकास र रोजगारीको एउटा नयाँ युगतिर लैजानेछ। यो बारे तपाईहरूले विचार गरिदिनुपर्छ। अन्तत न्यायाधीश तपाईहरू नै हो। हामीले अहिले माओवादी आन्दोलनबाट विभाजित भएका सबै पार्टीहरूलाई एकताबद्ध गर्ने अभियान सुरु गरेका छौँ। मलाई लाग्छ छिटै त्यो अभियान सार्थक हुनेछ। हामी प्रतिपक्षहरूलाई एकताबद्ध बनाएर लोकतन्त्रका विरुद्ध गतिविधि गर्ने सबैलाई हामीले अगाडि लाँदैछौँ। त्यसकारण तपाईहरूले हामीलाई माओवादीलाई जनयुद्ध गर्ने र त्यसमा साथ दिने महान काम गर्नुभयो। तपाईहरूले शान्ति सम्झौतामा साथ दिने महान काम गर्नुभयो। तपाईहरूले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी र समानुपातिक लोकतन्त्र स्थापनामा साथ दिनुभयो। अब सुशासन, सामाजिक न्याय र आर्थिक विकासको एउटा अर्को लडाईँ माओवादी पार्टी लड्न चाहेको छ। त्यसको नेतृत्वको हैसियतले म जीवनको अन्तिम समयसम्म यो लडाईँ लडेर र यसलाई जितेर अगाडि जाने मन छ। तपाईहरूको साथ चाहियो। यही अपिल तपाईहरूलाई गर्दै र तपाईहरूप्रति पुरै भरोसा गर्दै जसरी हिजो आज र केही समयदेखि म गाउँ गाउँमा गएर, कहिले राजवंशीको घरमा गएर केराको पातमा खाना खाएर राजवंशी जस्तै भएर पनि हिँडेको छु। कहिले शहीद परिवारको घरमा, कहिले बेपत्ता योद्धा परिवारको घरमा, र तपाईहरूसँग यो भव्य उपस्थितिसहित मैले यति कुरा भने। मलाई विश्वास छ जसरी हिजो क्रान्तिकालमा तपाईहरूको साथ समर्थनका कारण एउटा युग रचना हामीले गरियो, अबको तपाईहरूको साथ समर्थनले अर्को नयाँ समाजवादको यात्रा तय हुनेछ। सुशासन र सामाजिक न्याय र समृद्धिको एउटा नयाँ युग हामी बनाउनेछौँ। यही विश्वास तपाईहरूलाई दिलाउँदै र तपाईहरूको साथ सहयोगको अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कमरेड पुष्पकमल दाहाल प्रचण्ड, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, हामीलाई शुभकामना मन्तव्य दिनुभएको।